नमस्कार दर्शक बिचहरू, म बोल्दैछु दिवराजजी। हजुरहरू सुन्दै हुनुहुन्छ। म चाहिँ अहिले घरबाट चाहिँ म सर्केटारी जाँदैछु। आजको यात्रा भनेको मेरो सर्केटारीको हुन्छ। यतापट्टि मेरो मम्मीजी हुनुहुन्छ, अस्ति तपाईँले देखिरहनु भएको थियो मेरो भिडियोमा। नमस्कार, स्वागत छ मम्मी।
नमस्कार नमस्कार
धन्यवाद धन्यवाद, आशीर्वाद दिनु छोरालाई, आशीर्वाद दिनु।
नमस्कार नमस्कार।
ल यात्राका लागि निस्किँदैछ, तपाईँलाई कस्तो लागिरहेको छ त आज?
ल ल ल जानु।
छोराले त्यत्रो 2000 रुपियाँ हालेर ढुट्टो किन्दैछ, तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ? ल ल ल ल ल, बुढी आइ फेरि हाँसेर। ए ल साथीहरू, ल नमस्कार साथीहरू, म चाहिँ फाइनली जाँदैछु। ल साथीहरू, म चाहिँ आज सर्केटारीतिर जाँदैछु। दोकानमा आज धेरै समयपछि म ढुट्टो किन्न जाँदैछु। मेरो हातमा छन् 2000 रुपियाँ पैसा। ओहो, म कति धनी छु हेर्नु त साथीहरू, 2000 लिएर सर्केटारी ढुट्टो किन्न जाँदैछु। वाह वाह वाह। माथि हेर्दा गलेमको भिड देख्छु, तल हेर्दा भाँडखोला, नदेखिन त के रहेछ र यो दुनियाँमा, राति सपना पनि देख्छु। वाह वाह वाह। ल साथीहरू, म चाहिँ निस्केँ। यहाँ चापी छ हेर्नुहोस्, फेरि बाइक किने हो मैले त, बाइक किने हो नि, फेरि मेरै हो के फेरि बाइक। ओहो, मेरै बाइक हो साथीहरू। ल ल साथीहरू, म चाहिँ घरबाट निस्किसकेँ फाइनली। मेरो यात्रा भनेको आज सर्केटारीसम्मको हुनेवाला छ। किनकि म किन जाँदैछु सर्केटारीतिर भन्दाखेरि तपाईँहरूले थाहा पाइसक्नुभयो, म चाहिँ आज ढुट्टो किन्न जाँदैछु। पहिलाको भिडियोहरू तपाईँहरूले अत्यन्तै धेरै मन पराउनु भएको थियो र यो भिडियो पनि मन पराइदिनुहुन्छ भन्ने मैले एउटा ठुलो अपेक्षा गरेको छु। र म निस्किसकेँ। अहिले चाहिँ ट्याक्क अपराह्नको त्यही 11 बजिसकेको छ। अनि आज चाहिँ घाम लागिरहेछन् अनि एकदम बवाल हुन्छ। चापी हेर्नु साथीहरू, फेरि मेरो बाइक छ नि, फेरि मेरो बाइकमा चढेर म आज ढुट्टो ल्याउँदैछु। दर्शक बिचहरू, म चाहिँ अहिले हाम्रो साल दिदीका घर उपस्थित भइसकेको छु। साल दिदी यता हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार दिदी, स्वागत छ।
मेरो चाहिँ नखिच क्या मेरो।
स्वागत छ कि यहाँलाई हजुरलाई? किन हो? ल सुन्नुभयो साथीहरू, सुन्नु यहाँ सुन्नु साथीहरू, म चाहिँ दिदीलाई झन् भिडियोमा देखाइदिउँ, दिदी पनि देखिनु होला, भाइरल हुनु होला भने चाहिँ म उहाँ घरबाट यत्रो लहर लहर हिँडेर सानो सानो खुट्टाले हिँडेर आएको, दिदीले चाहिँ मलाई नदेखा मलाई नदेखा भनेर हेर्नु त, हेर्नु इग्नोर गरेर ल हेर्नु, दिदी पनि देखिनु होला भने चाहिँ म यहाँ दिदीलाई भिडियो बनाउन आएको।
अँ त्यही
ले हेर्नुहोस्, अरूलाई भए म आउँदैन थिइनँ, दिदीलाई भने चाहिँ उहाँ घरबाट हिँड्दै आएको। कस्तो लागिरहेछ तपाईँलाई आज चाहिँ देवराजजीको भ्लगमा देखिँदै हुनुहुन्छ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ ल भनिदिनुहोस्।
साह्रै राम्रो, साह्रै राम्रो
साह्रै राम्रो छ है। ल ल, हजुरले हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थ्यो यो भिडियो? पहिला हेर्नु चाहिँ मेरो भिडियोहरू।
हेर्थेँ नि मैले।
ल तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। ल साथीहरू, म चाहिँ यहाँ किरिससँग सानो काम थियो र आएको थिएँ, किनकि किरिस कता गयो? ए निस्किन ए तल। ल यहाँ चाहिँ हाम्रो कृतिका दिदीले चाहिँ यहाँ भाँडा माझेर बस्नुभएको छ। ल हेर्नु साथीहरू, पछि चाहिँ पहाडमा बसेर नाच्दै ए बरीलाई ल मेरा भिनाजु भनेर बस्नुहुन्थ्यो भने अहिले गाममा आएपछि चाहिँ यसरी भाँडा माझ्नुपर्छ। देख्नुभयो साथीहरू? ल हेर्नु साथीहरू, बजारमा हुँदाखेरि चाहिँ मान्छेहरू क्या छन् भन्दाखेरि कहिल्यै भाँडा नमाझे चाहिँ हेर्छन्। गाउँमा आएपछि चाहिँ भाँडा माझ्ने, टोइलेट सफा हार्ने, यस्तो गर्नुपर्छ। देख्नुभयो नि साथीहरू, घामले हँसी यस्तै गर्नुपर्छ। ल हेर्नुहोस्, बजारमा बसेर नि माझ्छन् फेरि भाँडा त। हो कि साल दिदी? ल भन्नु, यस्तो दुःख गर्नुपर्छ। देख्नुभयो? ल म चाहिँ निस्केको थिएँ साल दिदी। सर ल साथीहरू, यहाँ चाहिँ साल दिदीले भन्नुभयो, साल दिदीले कति दुःख गरेर पसिना बगाएर चाहिँ यत्रो बनाउनु भयो मियाको बुटो। तपाईँहरू पनि पछि खाना मन लाग्यो भने चाहिँ यो पाक्ने कहिले अरे दिदी? फाउनमा चाहिन्छ भने चाहिँ आउन सक्नुहुन्छ यहाँ साल दिदीको घर। साल दिदीको घर चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ फेदीखोला गाउँपालिका वडा नम्बर 4 को लप्सीबोट भन्ने ठाउँमा पर्छ। ठ्याक्क आउनु होला। ल दिदी यति हुनुहुन्छ। ल दिदीका घर चाहिँ मकै हेर्नु साथीहरू, कति हेर्नुहोस्, हेर्नु न माथि मकै हिँड्दा तपाईँ ढल्नुहुन्छ होला। ल हेर्नुहोस्, घरैभरि मकै, यता देखाउनु त उताको टुँडाबाट यताको टुँडासम्म हेर्नु पुरै मकैले भरिएको कि सब। ल यहाँ चाहिँ धान सुकाउनु भएको छ अनि यहाँ मिसिन पनि छ। अगाडि चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् साथीहरू, कपाल काटेको हल्का राम्रो देखिएर चाहिँ झिल्कियो होइन साल दिदी। कपाल पालेको सुहाम चाहिँ मलाई नपालेको ल भन्नु त,
मलाई पालेको
पालेकै सुहाउँदो रहेछ है। मलाई अस्ति सानो दिदी आउनुभएको थियो, गुमा दिदी आउनुभएको थियो, मैले कपाल काटेको तँलाई त सुहाउँदो रहेछ हो कान्छा, किन काटिस् कपाल भनेर भन्नुभयो। अनि मैले फेरि के भने भन्दाखेरि अब सरद हो बाबुको सरद होइन, जस्तै कपाल त काट्न पऱ्यो नि त, त्यत्तिकै अर्न हुन्न भने यस्तो रहेछ साल दिदी, यो कपाल पालेर सरद नहुने हुने भन्थे नि, यो मैले पण्डितबालाई सोधेको, के भन्नुभयो भन्दाखेरि ल हजुरबा अब ऋषिमुनिहरूले त ठुल्ठुलो कपाल पाल्छन् नि त, फेरि अब पण्डितहरूले नि त होइन त।
कपाल काट।
अनि मैले के भने भन्दाखेरि पण्डितहरूले पनि कपाल पाल्छन्, अब त्यो पाल्दाखेरि उहाँहरूलाई फेरि केही नहुने, हामीले फेरि सरदर कपाल काट्न पर्ने भनेको। के भन्नुभयो भन्दाखेरि चाहिँ अब यस्तो रहेछ, पहिल्यैदेखि त नकाटिकन पाल्ने भनेदेखि चाहिँ सरदर नि मिल्छ अरे, अनि पहिला काटेपछि चाहिँ फेरि काट्न पर्छ अरे कि।
यस्तो रहेछ समस्या।
बुढाखाडाहरूले कपाल काटे पहिलाकाले के अरे
हामीले नि पहिला साना कपाल नकाटे भएदेखि चाहिँ सर दर्दाखेरि पनि थिएन अरे, फेरि नकाटे नि हुन्छ अरे, हुन त नकाटे नि राम्रै हुन्छ अरे, तर पहिला काटेपछि चाहिँ फेरि काट्नुपर्छ भन्छ।
होइन, काट्न त अब कोहीले मन लाग्यो भने काट्छ, कोहीले काट्दैन त्यस्तो।
के भन्नुहुन्छ हजुरले यो विषयमा चाहिँ? काट्दैन होइन? तर यो खासमा तपाईँलाई के लाग्छ, यो कपाल काटेर सर दरेको ठिक राम्रो हुन्छ कि नकाटिकन अरेको राम्रो हुन्छ जस्तो लाग्छ?
अब त्यो त नुहाइ धुवाइ गर्ने, सरसफाइ हुने गर्ने त हो।
हजुर। ए ल साथीहरू, ल म चाहिँ त 1-2 महिना अगाडि चाहिँ ल दाइ मलाई पनि भिडियोमा देखाउनु पर्यो, तपाईँको भ्लगमा देखाउनु पर्यो भनेर मलाई हैरान पारेर साथीहरू, म अस्ति नै घाँस लिएर आएको थिएँ त्यो सानो पोखरीबाट, मलाई हैरान पारेर मलाई किन भिडियोमा नदेखाएको भनेर भन्नुहुन्छ।
भाँडा माझ्दै हुन्छ।
अनि साल दिदी मलाई कराएर हैरान। साथीहरू म चाहिँ फाइनली मेरो हजुरआमामा आज आइसकेँ। हजुरआमा नमस्कार। ल साथीहरू म चाहिँ यहाँ हजुरआमासँग आइसकेँ। हजुरआमा सन्चै हुनुहुन्छ?
जय
यो हजुरआमाको फेरि मलाई यति माया लाग्छ कि साथीहरू, आमा पछिको आमा भनेको चाहिँ हजुरआमा हो। हजुरआमाले चाहिँ मलाई के गर्नुभयो भन्दाखेरि चाहिँ सानोमा म तपाईँहरूलाई एउटा घटना घटाउँछु, त्यो चाहिँ एकदमै मन छुनेवाला छ। हाम्रो बुवा बित्दाखेरि चाहिँ हजुरआमाले चाहिँ मलाई 7 दिनसम्म कति दिनसम्म अरे लिएर सुत्नुभएको, 13 दिनसम्म चाहिँ हजुरआमाले मलाई कहाँ लिएर सुत्नुभएको।
त्यो 12-13 दिन
त्यो सुन्दाखेरि चाहिँ साथीहरू म छक्कै परेको हुँ के, यतिसम्म माया मान्नु हुँदो रहेछ हजुरआमाले भनेर चाहिँ म सोचेको पनि थिइनँ।
काखैमा लिएर ल तिमीलाई भात खुवाउने, राति लिएर सुत्ने।
अनि मैले के भन्छु भन्दाखेरि अहिले हजुरआमालाई दुःख पऱ्यो भने चाहिँ नातिलाई भन्नु होला है, नातिलाई जे अरे पनि म तयार छु तपाईँको लागि ज्यान दिन।
ल ल ल
ल ज्यान हाजिर छ हजुरआमाको लागि।
ल म ल ल धन्यवाद तिमीलाई जे भन्यो
ल ल हजुरआमाले गीत पनि गाउनुहुन्छ, अर्का दिन सुनौँला। हजुरआमाको फेरि मलाई साह्रै माया लाग्छ साथीहरू। ल धन्यवाद हजुरआमा।
हो त ल।
ल ल ल गाइस हामी चाहिँ फाइनली सर्किटारतिर लागिसक्यौँ होइन। दुईजना दाजुभाइहरू चट्ट मारेर टोपी सोपी लाएर होइन, बवाल भइरहेछ, मजा भइरहेछ। हाम्रो क्रिस सर आज धेरै दिनपछि होइन, बवाल हुन्छ आजको राइड चाहिँ। ल ट्याक्क अहिले हामी यो बडा चौरतिर आइसक्यौँ होइन, सर मजा आइरहेछ। यहाँ एउटा राम्री केटी थियो कता गई? बडा चौरै गाइस यो चाहिँ कस्तो मजा आइरहेको यार, हावा लाएर है। ए बवाल हो कि, ए सही सही।
मेरो कपाल उडेर कस्तो भइरह यार दोस्त। यो
ए राइडर पड्काइदिने हो क्या बाइक, गाडीले हान्दैन।
युट्युबर सब्सक्राइबर भेटियो गाइजहरू, दाइको सब्सक्राइबर
ल साथीहरू हामी चाहिँ फाइनली अहिले यो के भन्छ अरे गिरिस, पर्सेभाटी होइन, पर्सेभाटीतिर आइपुग्यौँ।
पर्सेबाटी
यता चाहिँ किरिस छ होइन, यतापट्टि चाहिँ मेरो बाइक भइ नै हेलो टक्क लाएर।
गर्ने समय सही होला
बाइक चाहिँ पुरानै छ, तर पुरानो भए पनि यसले मलाई एकदम धेरै काम दिइरहेछ के, एकदम धेरै काम दिइरहेछ। अनि हामी चाहिँ यहाँ आउँदै थियौँ, यहाँ चाहिँ दाईहरू हुनुहुँदो रहेछ, टक्क खानु पकाएर खाँदै हुँदो रहेछ होइन, टक्क लाएर।
पकाउँदै खाना पकाउँदै
बबाल छ दसैँ चाहिँ, ओपरै बबाल लागिरहेछ दसैँ चाहिँ। दसैँको बेलामा चाहिँ बबालै हुन्छ होइन। टक्क आजको मौसम चाहिँ फेरि यस्तो उस छ नि होइन, टक्क लाएर यतातिर चाहिँ हामी हिँड्दै थियौँ होइन। टक्क चाहिँ यतातिर चाहिँ यस्तो छ। हेलो दाई,
ए भिडियो मत करो यार।
हजुर भिडियो मत गर्यो। दाईहरू चाहिँ कहाँबाट आउनुभयो?
पोखरादेखि आउ जाने हो भैरवा।
पोखरादेखि आउनुभएको? ए भाइले चाहिँ यसरी खाना पकाएर खानु हुँदो रहेछ। सधैँ यस्तै हो कि दाई आज मात्रै हो?
कहिले कसो हो, सधैँ त कहाँ टाइम मिल्दैन।
ए ए हजुर हजुर हो त नि, टक्क बनाउँदै हुँदो रहेछ। ल ल दाई ल ल गाई यहाँ चाहिँ टडक रहेछ है, टक्क लाएर दाईहरू बसेर खाना पकाउँदै हुनुहुँदो रहेछ होइन गिरिस? ल बवाल दियोस्, नाइस दामी छ। अब हामी चाहिँ तलतिर जान्छौँ, सर्किटारी वर्कसपमा जान्छौँ। वर्कसपमा गएर चाहिँ अनि लगायत हामी चाहिँ फाइनली पर्सेभाटीतिर गएर आइयो। अब पर्सेभाटीबाट चाहिँ अब हामी घरतिर जाँदैछौँ होइन। पछाडिबाट चाहिँ गाडीहरू आइरहेछन् सर लाएर होइन, बबाल पारामा। सय सय छिमेकी राम्री केटीले हेरिनु न हामीलाई।
यो राम्रीले
ल साथीहरू हामी चाहिँ झर्दैछौँ, दसैँ लगाइरहेछ हामीलाई दशा। फेरि के गरौँमा ओए बुढी मात्रै रहेछन् यार, सुट्टीहरू मात्रै भर्खरका होलान् कि अघि भर्खरका होला।
डरै हेरिरहेको झ्यालबाट।
जाऊ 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 जाऊ। ल ल आमा ल बिस्तारै भन्नु। ल ल हामी त झर्दैछौँ फेरि। आइफोनबाट हो कि फेरि होइन क्रिस, आइफोनबाट हो कि फेरि? IPhone 15 Pro Max. बा नमस्कार, बा नमस्कार। एकदमै राम्रो काम, सल्युट हान्न चाहन्छु म यस्तो व्यक्तिहरूलाई चाहिँ। हामी चाहिँ फाइनली अहिले सर्किटारीमा आइसक्यौँ। साथीहरू म चाहिँ फाइनली अहिले यो सर्किटारीको वर्कसपमा आएँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बाबा। ठिकै छ बाबा।
कताबाट आउनुभयो तपाईँ? कता हिँड्न लाउनु भयो तपाईँ चाहिँ?
सरकारी सामान लिन हजुर, यही यही बाबु, यही हो सरकारी।
ए सामान लिन आउनुभयो। तपाईँको घर? हजुर यहीँ सर्किटारीकै हुनुहुन्छ। ल ल ल, हामी त यहीँबाट आमा, यहीँ माथि पौवा, हामी पौवाबाट हो कि।
आफू आफू कहाँ बाबु? छ ए
ल ल ल, हजुर हजुर, हामी नजिक नजिक त्यहाँ छिमेकी।
नजिकैका रकम के।
ल साथीहरू हामी चाहिँ फाइनली आइसक्यौँ, वर्कसपमा आइयो। मेरो बाइक चाहिँ यहाँ टक्क छ, हेर्न सक्नुहुन्छ, रातो बाइक के फेरि होइन, टक्क लाएर। दाइ नमस्कार, दाइले चाहिँ यहाँ बाइक बनाउन लाउनु भएको क्या? ल ल दाइ देखा छैन हजुरलाई, सन्चै हुनुहुन्छ के अरे? ल ल यहाँ चाहिँ हामी अब यो सन्तोष दाईको वर्कसपमा आइपुगेको छु म चाहिँ। हाम्रो सन्तोष दाई चाहिँ आज आउनुभयो रहेछ, किनकि उहाँ बिजी मान्छे होइन, 5-7 वटा वर्कसप छन् उहाँका चाहिँ, आज नभ्याएर आउनु भएन होला। नआए पनि ठिकै छ हामीलाई, अब यहाँ साथीहरू हुनुहुन्छ, भाइहरू छन् बाइक बनाउने, ठिकै छ। अब म यहाँ बस्छु। अब म चाहिँ तेल सेल हालेर चाहिँ साथीहरू म निस्किनु पर्ने हुन्छ, म आफ्नै पारामा, फेरि अरूको पारामा होइन कि हामी फेरि आफ्नै लोकल पारामा हो हामी हिँड्ने भने। ल साथीहरू म चाहिँ यो सन्तोष दाईको वर्कसपमा आएको। सन्तोष दाई चाहिँ यहाँ हुनुहुँदो रहेछ। सन्तोष दाई, ए सन्तोष दाई बाहिर निस्किनु त, म आइसकेँ यहाँ भिडियो बनाउन। अनि यतापट्टि चाहिँ हाम्रो एउटा जगल्टे भाइ रहेछ। ए भाइ यता हेर न, के उता हेरिरहेको छौ? यत्रो दाइले भ्लग बनाएको छ, यसो दाइको भ्लगमा हेलो भन्ने, यसो म राम्रो छु भन्ने
ल हेलो गाइस,
छ सकिन्न। बाइक मात्रै ध्यान दिनुपर्छ।
सकिन्छ।
हामी तिम्रो दोकानमा तिम्रो व्यापार बिजनेस गर्नको लागि आएछौँ हामी, यसो बोल न गाँठे।
ल ल राम्रो कुरो हो।
ल साथीहरू यहाँ चाहिँ तपाईँलाई टायर सायर चाहिन्छ भने आउन सक्नुहुन्छ। यी टायरको चाहिँ त्यही कति अरे भाइ,
त्यही हो पल्सरहरूको त्यो ट्र्याक्टरको टायर त पर्यो 1000
यो सबै होलसेलमा कति यहाँ दिन्छौ? ल यो तल देखाउँछ माथिसम्म यो सबै ल 1 लाख त नहाल 50,000मा।
1 लाख।
ल साथीहरू ल तपाईँले जुन टायर चाहिन्छ त्यही टायर लानु होला, फेरि सायद डिजिएफ भ्लगले भनेको भन्नु होला।
एउटै टायर त
ल
त्यही टायर त कति 6800 पर्छ।
ल हाम्रो यहाँ किरिस पनि चाहिँ फेरि कति टिकटक मात्रै हेरेको कि बाबु तैँले। ए पानीमा चल्ले बेमान गर्छौ कि जिन्दगानीमा। वाउ। ल त्यही नै हो साथीहरू, साउदाई चाहिँ रहन्छन्, साउदाईलाई प्राङ्क हानौँ भनेर आएको, बुढा चाहिँ कता गएको छन्। ल दोस्त हामीलाई तेल हालौँ त 1 लिटर, 1 लिटर फेरि ट्याक्कै 1 लिटर के। दोस्त सुन न, मलाई त तिम्रो त लास्टै मनपर्छ के, तँ के भन्दाखेरि पनि छाती पोलेर आउँछ यार तिम्रो कपाल के। ल साथीहरू म चाहिँ यहीँ नाच्दैछु होइन। यहाँ मेरो बाइकमा हाल्ने भनेको यो लाइट चाहिँ किनकि मिलेन फेरि साथीहरू, यो मेरो बाइकमा नमिलेर चाहिँ अब चाहिँ म छोडिदिएँ फेरि। यहाँ चाहिँ साथीहरू यो चाहिँ पल्सर बाइक रहेछ, कसको हो पनि एकदमै राम्री रहेछन्, राम्री पल्सर बाइक रहेछन्, हेर्न सक्नुहुन्छ कति राम्री हुन्, सर्लक्की पऱ्यो कि होइन। अनि यहाँ चाहिँ एउटा डिलक्स गाडी पनि छ, यो कसको हो कुन्नि, यत्रो गाडी चाहिँ राम्रो रहेछ, जे होस् राम्रो छ, यत्तिको भए काम दिन्छ यसले। ल साथीहरू यहाँ चाहिँ मेरो बाइक छ, भटभटे बाइक, किरिस देखा त यता, आया बा यता देखा ल, लान लिन म उहिलिहाल्छु कि।
बाइक
ल साथीहरू मेरो बाइक हेर्नुहोस्, 50,000को बाइक चलाएर हिँड्दैछु म अहिले चाहिँ। हो क्या। ल गाइस यो बाइक चाहिँ त्यही। साथीहरू हामी चाहिँ अब गीत बन्द गर्दा, गीत बन्द गर्दा खर्ना ढुक्क, फेरि कपिराइट खायो भने फेरि यस्तो झ्याउ हुन्छ नि। ल साथीहरू हामी चाहिँ अहिले सर्केटारीको बजारमा डुल्दै। के छ बहिनी, ठिक छ? ल ल ल साथीहरू हामी चाहिँ जाँदैछौँ यता टक्क दाइको एकदमै फेमस दोकान हो कि फेरि यो हाम्रो सर्केटारीको, के भन्नु र खै गाइज। अहिले फेरि हामी एकछिनमा यहीँ आउनुपर्ने हुन्छ। दाइ नमस्कार। ल साथीहरू म चाहिँ आज धेरै दिनपछि हाम्रो दाइसँग भेट भयो, एकदमै खुसी लाग्यो दाइलाई भेटेर चाहिँ। दाइ स्वागत छ हजुरलाई आजको मेरो नयाँ भ्लगमा।
नमस्कार।
हजुर यसो केही भनिदिनु न हजुर। अब टिचर पनि हुनुहुन्छ। यसो भ्लगमा हजुरले यसो दुई चार शब्द राखिदिनु पऱ्यो। हजुरले हेर्नुहुन्छ क्या हेर्नुहुन्छ मेरो भिडियो चाहिँ?
तिम्रो भिडियो मैले हेरिराखेको थिएँ।
हजुर
जस तिमीले चाहिँ जस गाउँठाउँमा बसेर भनौँ न यस्तो नयाँ कुराहरू दिएको देख्दा एकदम खुसी लाग्ने थियो।
हजुर हजुर हजुर। दाइ सुन्नु न, हजुरले मेरो भिडियो हेर्नुहुन्छ होइन? मेरो चाहिँ के के कुराहरू सुधारेदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भिडियो भन्ने चाहिँ हजुरलाई केही भएदेखि यसो राखिदिनु न। के सुधार्दाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो भिडियो होइन? अब मैले के के सुधार गर्दाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो भिडियो चाहिँ भन्ने विषयमा चाहिँ हजुरलाई सोध्दैछु म आज।
होइन, तिम्रो त्यस्तो नराम्रो केही छैन,
हजुर हजुर, सुधार्न पर्ने यसो केही भएदेखि चाहिँ।
सुधार्न पर्ने त्यस्तो केही छैन। अब तिमी चाहिँ अझ बढी भाइरल हुन पऱ्यो क्या, होइन?
हजुर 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 हजुर।
त्यही हो।
हस् दाइ, धन्यवाद। ल गाइजहरू, हामी चाहिँ अब यता दोकानतिर जाँदैछौँ टक्क लाएर। यता हेर्नुहोस्, आमामा दामी देखिरहेको छु यार म त। ल किरिस आउँदैछ पछाडिबाट। हामीसँग चाहिँ धेरै पैसा भएको कारणले गर्दाखेरि यहाँ दोकानमा चाहिँ साट्ने कुरा छैन अरे। अनि साट्ने कुरा नभइसकेपछि चाहिँ अब हामी चाहिँ यतातिर जाँदैछौँ। ल गाइज, यहाँ चाहिँ बाटो बन्द भइसक्यो, टक्क लाएर हेर्नुहोस् होइन। ओहो, कत्रा घर जत्रा गाडी हुने यार केटा है, लास्टै ठुला गाडी के है। ए यसो हेलो गरौँ न दाइ। हजुर कहाँबाट आउनुभयो दाइ, कहाँबाट आउनुभयो? ल ल ल दाइ ल, हल्का यसो
त्यो गाडीलाई नि सोधाउनु नि, त्यो गाडीलाई
टक्क लाएर होइन। ल गाइजहरू, हामी चाहिँ अब यहाँ बस्दैछौँ टक्क लाएर। पैसा साट्ने हो यहाँ, बिजी रहेछन्। जानेर हामीलाई के बाल भएर होइन, जानेर हामीलाई के भएर ब्लगमा हाल्यो भने फेरि जानेको मैले अरे के जान्छस् त ठेरीमा ठेस्ने, ओम शिवाय नमः ओम शिवाय नमः होइन।
होइन त नि, भ्लग हाल्नु दोस्ताना त्यहाँ। होइन त नि,
ल साथीहरू, हामी चाहिँ अब तलतिर जाँदैछौँ।
ट्याङ्की आएछ त, ट्याङ्कीमा
आइज न आइज टक्क। अब हामी चाहिँ यहाँ यतातिर जाँदैछौँ। ल ल दाइ ल ल, हामी चाहिँ जाँदैछौँ साथीहरू। हामी चाहिँ पैसा साट्नको लागि फेरि कता दोकान दोकान हिँड्नुपर्ने है, हामी त्यहाँ ल है साथीहरू, हामी चाहिँ अहिले सर्किटारीमा डुल्दैछौँ एकदमै चट्ट लाएर। आइज केटा।
आयो यार।
ल अब हामी यहाँ होटेलमै जानुपर्ने भयो। आन्टी नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर बाबु।
ए हजुरले यहाँ पैसा साट्नुहुन्छ के गर्नुहुन्छ नि?
चार्दैन बाबु।
साट्नुहुन्न है? ए ल ल आन्टी ल, तलै जान पर्ने भयो गाइज, दुःख पाम्ने भएपछि यस्तै हो। ए बा नमस्कार, सन्चै हुनुहुन्छ? कहाँबाट आउनुभयो नि तपाईँ?
घरबाटै आएकोमा
घरबाटै त आउनुभयो। तपाईँको ठाउँको नाम, गाउँको नाम? जोगीथोक। अनि बा यो जोगीथोक नाम चाहिँ कसरी भयो नि? हजुर
जो जो बसेको भएर चाहिँ
जोगीहरू धेरै बस्ने भएर जोगीथोक भनिएको हो। ए हजुर त फेरि जोगी पर्नु भएन नि?
म त पारिनँ विश्वकर्मा।
पर्नु भएन, के पर्नु भयो हजुर चाहिँ? ए ल ल ल।
पैसा साट्न पर्यो।
अनि यो विश्वकर्मा नाम चाहिँ कसरी भयो नि बा? विश्वकर्मा चाहिँ
विश्वप्रसाद कोइराला भएर हो कि
अँ बा
तिमीले खिसियानी कुरो गर्छौ यार।
होइन होइन, खिसियार्ने कुरो होइन, हजुरलाई सोधेको, भन्नु न,
भन्नु न भन्नु, कसरी भयो विश्वकर्मा?
विश्वकर्मा कसरी भए
थाहा भएन?
भालाई
कामीबाट विश्वकर्मा भए कहिले
होइन त्यस्तो सुन्नु सुन्नु, नेपालमा चाहिँ कुनै पनि जातपात भन्ने हुन्न। हामी नेपाली भनेको एउटा मात्रै हुन्छ, पुरै नेपाली हो हामी।
कामले नाम दिएको हो त नि।
हजुर यो अब हजुरहरू आफै अब के के गर्नुभएको, सबै मिलेर बस्ने हो कि, त्यस्तो भन्ने हुन्न होइन केटा?
होइन त नि,
हामी सबै भनेको एउटै फ्यामिली हो हामी, हाम्रो काटे रगत सबैको आन्छ। अनि किन तपाईँ त्यस्तो भन्नुहुन्छ? हामी सबै हो क्या, बुझ्नुभयो नि?
ए बाबु, पहिलाका सामान के गरे
पहिलाको त चलन चल्ती हटाउनु पऱ्यो कि हामीले।
सुन सुन हो, हटाउनु पर्छ।
हजुर हजुर भन्नु भन्नु।
यो हामीहरू छोएको नखाने कुखुराले सुन नहुने पहिलाका बाहुन
हजुर पहिलाका यो बाहुनले भन्दा नि हजुरहरू आफै तर्किनुहुन्छ त, अनि कसरी हुन्छ त नि? ल भन्नु, तपाईँहरू
होइन। अहिले हजुर म एकजना म तर्केपछि हो
तर्किन हुन्न कि हजुरहरू पनि सबै मिल्ने हो नि त, बोल्न सक्न पऱ्यो कि, आवाज उठ्न पऱ्यो तपाईँहरू,
बोल्न सक्न पर्यो।
पऱ्यो पऱ्यो।
बुझ्नुभयो? ल गाइजहरू, हामी चाहिँ यहाँ बासा यसो कुराकानी गरेको टक्क लाएर अब हामी यहाँ पैसा साट्दैछौँ। ल बा ल ल, राम्रोसँग जानु होला। ल ल बा ल ल साथीहरू ल ल। फाइनली हामी चाहिँ यहाँ दोकानमा आइसक्यौँ। ए को हुनुहुन्छ है दोकानमा? आन्टी सन्चै हुनुहुन्छ? ल ल, यहाँ हजुरले पैसा साट्नुहुन्छ के गर्नुहुन्छ? त्यस्तो नभन्नु न आन्टी, हामी झन् हजुरको ग्राहक छौँ सधैँ यहाँ र मासु लाने, मैले झन् हजुरले साट्दिनँ भन्नुहुन्छ झन्।
1000 रुपियाँ छार्दिन पऱ्यो। हजुर म त यहाँ भिडियो बनाउँछु नि त, भिडियो बनाउँछु कि। हजुर हजुर हजुरको नि यसो प्रमोसन गरिदिउँ भनेर आएको आज दोकानतिर। ल साथीहरू यहाँ आउन सक्नुहुन्छ तपाईँहरू चाहिँ। यहाँ अन्टीकोमा चाहिँ के के चाहिन्छ तपाईँहरूलाई, मासु चाहिन्छ भने चाहिँ यहाँ सम्झिनु होला। फेदी खोलाको एकदमै चर्चित दोकान यो मासु पसल यो चाहिँ। अन्टी हजुरको यो दोकानको नाम चाहिँ के अरे? ल सुनिसक्नु भयो होला, त्यही नै हो नाम चाहिँ। यहीँ बाटैमा पर्छ। हजुरहरू यताबाट आउँदै हुनुहुन्छ भने पनि ट्याक्कै यहाँ पख्नु होला। मासु चाहिन्छ भने जति यहाँ जति चाहिए नि छैन अन्टी मासु। ल ल सुनिसक्नु भयो होला, हजुरलाई चाहिन्छ भने चाहिँ यहाँ अन्टीकोमा यसो पख्नु होला है त। ल साथीहरू।